मेरो साथीहरू कस्तो हुनुहुन्छ? आज हामी एउटा कुरा हेर्न जाँदैछौँ जुन परमेश्वरको वचन यशायाबाट छ, जुन 48 अध्यायको 20मा छ। हेरौँ यहाँ परमेश्वरले आफ्ना मानिसहरूलाई कस्तो गम्भीर कुराहरू भन्दै हुनुहुन्छ जुन अहिले पनि प्रयोगमा आउँदछ। बेबिलोनमा भएका मानिसहरू, बेबिलोन एक रहस्यमय स्थान थियो। परमेश्वरको वचनलाई उल्टाउने, हामीले गर्न नसक्ने केही संस्थाहरूलाई बोलाएर पनि हाम्रो परमेश्वर पितासँग मात्र त्यो सम्बन्ध अनि संचार रहेको छ। नत्र भने हामीले हाम्रो निशाना गुमाउनेछौँ र शत्रुले हामीलाई छुनको लागि त्यो मौका लिन सक्छ। परमेश्वर निम्न कुरा भन्नुहुँदछ, बेबिलोनबाट निस्केर जाओ, बेबिलोनीहरूबाट भाग, आनन्दको स्वरले कराउँदै यस कुराको घोषणा गर, पृथ्वीको पल्लो छेउसम्म यो कुरा सुनाओ। तपाईँले ध्यान दिनुभयो, त्यहाँ दुईटा कुराहरू छन्। हामी निस्केर जानुपर्छ र हामीले आनन्दले कराउँदै यस कुराको घोषणा गर्नुपर्छ पृथ्वीको पल्लो छेउसम्मै। तिनीहरूलाई भन्, परमप्रभुले आफ्नो दास याकुबलाई मोल तिरेर छुटकारा दिनुभएको छ। याकुबले सङ्घर्ष सहनु पर्दैन, प्रार्थना गर्नु पर्दैन। उसले त्यो कहिले पनि गरेन, किनभने ऊ परमेश्वरको पवित्र व्यक्ति थिए। परमेश्वरलाई बुझ्नको लागि याकुबले प्रार्थना गर्थे र प्रभुले उत्तर दिनुहुन्थ्यो, किनभने हामीलाई चाहिने सबै कुरा हामीले पवित्र बाइबलबाट उत्तर पाइसकेका छौँ। तपाईँको बुद्धिमानतालाई खोल्नुहोस् र तपाईँले बुझ्नुहुनेछ। त्यसलाई पक्रिनुहोस् र त्यसमाथि विश्वास गर्नुहोस् र येशूको नाममा प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। त्यसभए अब के हामी प्रार्थना गरौँ, तर पहिला यो गवाईलाई एकपटक हेरौँ। कस्तो खालको दुखाइ तपाईँकोमा थियो?
मेरो एक्सिडेन्ट भएको थियो अस्ति अप्रिल महिनामा र त्यसको कारणले गर्दा मेरो करङ र लिभरमा समस्या थियो र डाक्टरहरूले केही सपोर्ट लगाए, तर दुखाइको कारणले गर्दा मैले हात उठाउन सक्दिनँ थिएँ। यो धेरै दुख्थ्यो, यो धेरै दुख्थ्यो।
र अहिले?
हो, अहिले म हात उठाउन सक्छु।
ओ प्रभुलाई महिमा होस्। आउनुहोस् प्रार्थना गरौँ। पिता, म यो व्यक्तिको लागि प्रार्थना गर्छु, म उसलाई आशिष दिन्छु र म त्यो दुष्टलाई त्यो जीवनबाट जाने आज्ञा दिन्छु येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्।